ओहो ल भइरहेछ, यस्तो छ यो श्रमदान चौतारी।
त्यसो मामा उमा आउने है त के अरे
हाम्रो रोजन सर
यो पानी
छक क्या क्या नहीं होता है भन्छ नि, सब कुछ होता है होता है। ल म चाहिँ यता जाँदैछु। यो श्रमदान चौतारी साँच्चै नै राम्रो बनिएको छ, साँच्चै सुन्दर। आज ड्युटी अफ भएको हो। प्रवेशद्वार गेट लाउनु भएको छ, टाइटेनिक बोर्ड बनिएको छ, रेलिङहरू लाउनु भएको छ, सुरक्षित तरिकाले काम गर्नु भएको छ। यता बत्तीको लागि तयारी। ओहो ल अब चाहिँ राम्रो देखिएछ है यो मितेरी पुलको खुकुरी क्रस लौरे मामाहरूको चिनो। अहिले अब केही समयपछि चाहिँ यो पूर्ण रूपमा खुल्ने अथवा उद्घाटन हुने कुरो छ। त्यसपछि चाहिँ सर्वसाधारणको लागि यो पुल खुलिनेछ। आज पारिपट्टि चाहिँ देखिरहनु भएको छ स्कुले नानी बाबुहरू आउनु भएको छ, उहाँहरू पुरै खेलिरहनु भएको छ, रमाइलो गरिरहनु भएको छ। चिल्ड्रेन पार्क छ सो क्षेत्रमा। यो झाँक्री दह लगभग यो सम्पन्न भइसकेको अवस्था। यतापट्टि माथि यहाँ ढुङ्गाको फेदमा झाँक्री राखिएको छ भने ठ्याक्कै यतापट्टि पाहा पनि राखिसकिएको छ। यहाँ पाहाको मूर्ति पनि आएर उहाँहरूले चाहिँ ढलाइ गरिसकेको अवस्था हामी देखिरहेछौँ। दर्शक महानुभावहरू, यो झाँक्री दहमा जताततैबाट पानी सिपेज भएर आइरहेको हामी देखिरहेको छौँ। बर्खामा चाहिँ यो ठाउँमा पानी जताततै हामी देख्न सक्छौँ भने हिउँदोमा फेरि पुरै सुक्खा हुने गर्दछ यो क्षेत्र। आज विशेष देख्न सक्नुहुनेछ दर्शक महानुभावहरू, यो झाँक्री दहमा पाहाको मूर्ति आइसकेको अवस्था हामी देखिरहेछौँ। यता माथि झाँक्रीको यहाँ पानी लगाइरहनु भएको छ। यस्तो छ अवस्था, काम धमाधम भइरहेछ। यो पनि अब सम्पन्न भइसकेको भन्दा पनि खासै फरक नपर्ला। वेयरिङको लागि जताततै पाइपहरू विस्तार गर्नुभएको छ। यो पारिपट्टिको दृश्य देखिरहनु भएको छ। केटाकेटीहरू रमाइरहनु भएको छ यो चिल्ड्रेन पार्कमा। विशेष सचेत धरानी समूहद्वारा निर्मित यो चिल्ड्रेन पार्कमा निकै धेरै सङ्ख्यामा केटाकेटीहरू रमाइरहेको हामी देख्न सक्छौँ। यतापट्टि देखिरहनु भएको छ तपाईँहरूले केराघारी। यहाँ पनि हेर्नु होला, जताततै पानी नै पानी, पानी नै पानी, पानी नै पानी देखिरहेछौँ। यहाँ माथि सानो दिदीहरूले गोडमेल गर्दै हुनुहुन्छ। विशेष आज फुल ल्याएर रोपिरहनु भएको छ। यतापट्टि सयपत्री फुल ढकमक्क रोपिरहनु भएको छ। यता गोडमेल, यहाँ उखुको बोट देख्न सक्नुहुनेछ। आँपको बोट निकै गजबले पलाइरहेको छ। निकै ठुल्ठुलो आँपको बोटहरू हामी देख्न सक्छौँ।
यहाँ विभिन्न किसिमका बोट बिरुवाहरू छ। यदि तपाईँहरूलाई यसको नाम थाहा छ भने कमेन्ट गरिदिनु होला। यो बिरुवा मलाई चाहिँ थाहा भएन, कस्तो मजाको छ। यतापट्टि अब फुल देख्न सक्नुहुनेछ, यस्तो खालको फुलहरू फुलिरहेछ। यो पनि मलाई ठ्याक्कै नाम थाहा छैन, कमेन्ट गरिदिनु होला कमेन्ट बक्समा। यतापट्टि हेर्नुहोला फुलै फुल, जताततै फुलै फुल देखिरहेछौँ हामी। सेतो फुलिरहेछ, साँच्चै राम्रो बनिएको छ। यता प्रवेशद्वार गेटको म पछाडिपट्टिको दृश्य देखाइरहेको छु। साँच्चै सुन्दर बनिएको छ, साँच्चै राम्रो हामी देख्न सक्छौँ। यो ढुङ्गाघारी बगरघारीमा सयपत्री फुलहरू उमार्नु भएको छ, रोप्नु भएको छ। यस्तो छ यहाँको अवस्था। यो पछाडिपट्टिको ओहो ल, यहाँ त साँच्चै चिटिक्कको बनिएको छ, मनै लोभ्याउने, मनै लोभ्याउने। यहाँनिर ल गमला
माथिल्लोपट्टि पनि गमलाहरू आउँछ। बिचमा च्याप्प बाटो छ, यस्तो welcome, कस्तो यस्तो मजा हुन्छ नि।
बाटो, यहाँनिर झन् यो पोखरेली ढुङ्गाले कस्तो सफा चिटिक्क देख्यो।
देखि देखि
ल ठ्याक्कै यो माथिल्लोपट्टि पनि गमलाको तयारी भइरहेछ। यस्तो छ यो श्रमदान चौतारी
उसो मामा उमा आउने है त, के अरे
हाम्रो रोजन सर।
हो त्यो खोला बनाएर हालिदिनु त अलिकति यो पानी
छक्क परेर हेर्नुभयो त
कस्तो राम्रो भइरहेछ। अनि छक्क परेर हेरौँ हेरौँ लागिसक्यो मलाई पनि।
छ, त्यही त फिनिसिङ भएर है यतिमै यस्तो राम्रो देखियो।
अनि फिनिसिङ हुँदै जाँदैछ झन् हेरौँ हेरौँ, यतिमै अझै फिनिसिङ भएको छैन, कति राम्रो देख्यो, हेरौँ हेरौँ, नछोड्नु मन लागेको छ, यहाँबाट जानै मन लागेको छैन। फिनिसिङ नभइकन आफ्नै ठाउँमा त्यस्तो हुन्छ भनेर के थाहा है, होइन?
यो आफ्नै ठाउँ हो त, के थाहा हो त। पहिला हाम्रो बाउबाजेहरू यहाँनिर ढाकर बोकेर नुनमा पुरै हिँड्थे होइन, ए तपाईँ हिँड्नुभयो?
मै हिँडेको नि दाउरा बोकेर भुसा बोकेर हिँडेको नि,
ए अहिले अब त्यो बेला ढाकर बोकेर हिँड्थे, अहिले अब फोटो खिच्न आउँछ होइन।
फोटो खिच्न आउँछ।
परिवर्तन भनेको यी नै हुन्। ल
समयले के के गर्दो रहेछ त समयको
हो त, हामीलाई सिटी यहाँ वरिपरि पनि पोखरेली ढुङ्गाहरू लाउनु भएको छ।
के चाहिँ भन्दैन,
गऱ्यो भने के चाहिँ हुँदैन,
मेहनत के चाहिँ हुँदैन, मेहनत र परिश्रम गर्दाखेरि के नहुने,
फल कसरी पाउँदो रहेछ त?
क्या क्या नहीं होता है भन्छ नि, सब कुछ होता है होता है। ल म चाहिँ यता जाँदैछु। श्रमदान चौतारी साँच्चै नै राम्रो बनिएको छ, साँच्चै सुन्दर। आज ड्युटी अफ भएको हो? ल
सकेको होइन, काम छ नि,
अब घर जाने कि अझै गर्ने एकछिन?
अब घर जाने नि,
ए
मलाई निन्द्रा लागिरहेको छ नि।
पानी परेर होला नि, काम गर्नु नपाएर निन्द्रा लागेको, अल्छी लागेर। ल यो श्रमदान चौतारी निकै राम्रो सुन्दर बनिसकेको अवस्था हो। अहिले उहाँहरू काम गरिरहनु भएको थियो, अहिले फर्किनु भयो। निकै चटक्क चिटिक्क बनाउनु भएको छ। यो दसैँ अगाडि नै कम्प्लिट गरिसक्ने योजनाका साथ हाम्रो रोजन राईज्यू लागि परिरहनु भएको छ। यस्तो सुन्दर यस्तो राम्रो डिजाइन हामी देखिरहेछौँ।
तपाईँहरू देख्न सक्नुहुनेछ यो श्रम संस्कृति पार्क एरिया हो दर्शक महानुभावहरू। ओहो, ल। एकैछिन आराम नगरी दिनभरि काम गरेको गरेकै गरेको गरेकै। बिहान चाहिँ कति बजी आउनुहुन्छ?
हामी 10 बजे आइपुग्छौँ।
10 बजेदेखि बेलुका 5 बजेसम्म।
हजुर।
यहाँ त अनि चिटिक्क बनिसकेछ नि त, छाना बसिसकेछ है। ल तल्लोपट्टि फाइबरको।
खानाहरू अब फाइबरको अब यो त्यही छ, चाँडै दसैँमा चाहिँ झिलिमिली बनाउने भन्ने योजनाले गर्दाखेरि अलिकति हरेक कुरालाई छिटो बढाएको, खै बढ्नै खोज्दैन र त। छानाहरू पनि अब लगभग भइसक्यो। अब कति हो त त्यता, त्यहाँ त कति दुईवटा होला अब। अनि छानाहरू त सकिसक्यो अब कार्यक्रम।
छानाहरू त सिद्धिसक्यो।
हजुर,
साथै चिटिक।
गमलै बन्नु टाइम लाग्ने भयो।
गमला त अझै छ है,
छ, गमला थुप्रै छ।
थुप्रै छ, झन् पर आएर धरानसम्म नै पुऱ्याउनु पर्ने छ।
हजुर।
यसरी मेहनत गरिरहनु भएको छ। ढुङ्गा सानसानो ढुङ्गालाई कटिङ गरेर काम गर्नुपर्ने हुन्छ। अस्ति अस्ति त ढुङ्गा पनि आफै खोज्नु जानु पर्थ्यो होइन, अहिले चाहिँ एउटा दिदीले खोजेर ल्याइदिनुहुन्छ।
अहिले अलिकति सुविधा छ। हजुर। काम अड्किने भयो, त्यसैले एकजना राखिदिनु भएको छ ढुङ्गा खोज्ने।
उहाँको काम चाहिँ ढुङ्गै मात्रै खोज्ने होइन?
ढुङ्गा खोजेर के के आवश्यकता पर्छ त्यो चाहिँ उहाँहरूले ल्याइदिने।
यस्तो छ। यो गमला बनाउँदै हुनुहुन्छ उहाँहरूले विशेष गरी।